हाम्रो मूर्तिको चाहिँ है, हाम्रो सुम्निमा पारुहाङको मूर्तिको चाहिँ कानै चुटाइदिएछ क्या गाइस।
सुन भन्छ यसलाई चाहिँ, सुन।
सुन चाहिँ भन्छ है, त्यो नर्सरी हो गाइस हाम्रो। यहाँनिर चाहिँ बबाल बबाल यहाँ चाहिँ उयोहरू सल्लाहहरू छ है, बबाल बबाल छ कि सल्लाह।
हेलो हेलो साथीहरू नमस्ते। र सम्पूर्णमा मेरो चाहिँ नयाँ भिडियोमा स्वागत छ साथीहरू। र हामी चाहिँ दाजुभाइ भनेको चाहिँ आज हामी घुम्न जाँदैछौँ। मैस्याङ डाँडादेखि मूलडाँडासम्मको यात्रा हो साथीहरू। र कस्तो हुनेछ है, र फुल भिडियो हेरिदिनु होला। र हामी चाहिँ बब्बालै जानलाई रेडी हुँदैछौँ है। र आजको यात्रा बबालै होला जस्तो लागिरहेछ।
हाम्रो यहाँ घोडा चाहिँ रेडी भइसक्यो है टक्कसँगले। अनि हामी जानेछौँ यहाँबाट। हाम्रो यहाँ हाइवे रोड चाहिँ होइन, तल झर्नुपर्ने हुन्छ टक्कसँगले।
जाम जाम ह्यान्डसम दाई, आम्मामामा। ल है ह्यान्डसम दाई गयो।
हिँड्नु हिँड्नु हिँड्नु, हाइवे झरिसक्यो फेरि, हाइवे झर्नु झर्नु, सल्लाह ल जानु न।
है गयो गयो गयो। आम्मामामा, राजकुमार थापा मगरै हो क्या दाइ चाहिँ।
हामी चाहिँ हाइवे झरिसक्यौँ, रोड सानो बाटो थियो है, खरबारीबाट टक्क। अब चाहिँ हामी चाहिँ अहिले मैस्याङ डाँडा त्यहाँदेखि चाहिँ हो त्यो घुम्दै है, यता हामी मूलडाँडा हुँदै आउनेछौँ। र अहिले चाहिँ हामी जाँदैछौँ। जाऊँ। हाम्रो चाहिँ मैस्याङ डाँडासम्मको यात्रा हो गाइस। र सीतापोखरी पनि हुन्छ होला। हामी त्यहाँबाट आमा बम बाटो छ गाइस, यस्तोमा कुदायो भने चाहिँ निकै गाह्रै हुन्छ। ओ भाइ,
सिद्धकाली मन्दिर भन्छ है यतातिर।
यहाँ चाहिँ हाम्रो देवी थान छ है, यो हामी दर्शन गर्नु। ओ my God, so आज ब्युटिफुल है प्लेस छ, देश दिनहरू उब्रिरहेको छ धन्यमा है। र हाम्रो गाउँ हो यहाँनिर, हामी स्कुल छ यहाँ पर। खोला खोला खोला, हाम्रो यो टुवा खोला कति नै भयो।
दामी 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 बब्बाल फुलेको रहेछ साथीहरू यार। यो चाहिँ फापर है, एकदम दामी छ है, हेरौँ हेरौँ
ओ स्कुल भनेको ल दामी स्कुल गएर पढ्ने यो दामी हो क्या। हामी चाहिँ गाइस मैस्याङ डाँडा आइपुग्नु आँटिसक्यौँ है। अब फाइनली हामी चाहिँ धेरै बेर लाग्दैन र हामी चाहिँ त्यहाँ माथि मैस्याङ डाँडाको दृश्यहरू हेर्नेछौँ। र चाहिँ अब त्यहाँनिर यस त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङको मूर्ति देखियो है, त्यहाँनिर चाहिँ घुम्ने पार्कहरू छ भन्छ है। अब हेरौँ र ध्रुव स्मृति।
सो साथीहरू एकदम दामी आज चाहिँ हुरिरहेको छ र हामी चाहिँ धेरै पारीबाट चाहिँ हाम्रो गाउँबाट चाहिँ आइसकेको छौँ है। र एकछिन बिसाएको हामी चाहिँ साथीहरू, र केही छिनपछि जानेछौँ र आनन्द लिइरहेछौँ र यात्रा राम्रो भइरहेको छ हाम्रो है दाजुभाइको साथीहरू। फाइनली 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 साथीहरू हामी चाहिँ आइपुग्न लाग्यो है, प्रवेश गर्न लाग्यो।
हामी चाहिँ यहाँ प्रवेश गरिसक्यौँ गाइस। हाम्रो यहाँनिर चाहिँ नर्सरीहरू छ है, सल्लाहको बोटहरूदेखि लगायत हाम्रो पार्कहरू है, ध्रुव स्मृति पार्क र हाम्रो चाहिँ त्यहाँ सुम्निमा पारुहाङको मूर्ति पनि छ है।
ल हामी चाहिँ सल्लाह गाडी हाम्रो चाहिँ नर्सरीमा पनि आइसक्यौँ साथीहरू है। र यस्तै छ र बब्बाले दामी रमाइलो होला जस्तो छ है। र के गर्नु साथीहरू, कहिले उकालो कहिले ओह्रालो कहिले सम्म है, यस्तै डाँडाकाँडाहरू घुम्नुपर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ साथीहरू। र बब्बालै हामी चाहिँ एकदम दाजुभाइको यात्रा चाहिँ बब्बाल भइरहेछ साथीहरू है। दामी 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 उकालो लागिरहेको छौँ है।
हेलो हेलो, तानेन। ओ my God, सक्नु। ओ सेट। अरे यो त उयो त फेरिदिनु। हामी चाहिँ फाइनली मैस्याङ डाँडा आइसक्यौँ गाइज है। हामी चाहिँ माथि निक्लिनु आँटिसक्यौँ दाइसँग। बब्बाले एकछिन यसो। राजा दाइ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ।
बबाल छ हो।
अब यस्तो
र त्यति भन्दै हामी चाहिँ कन्टिन्यू गइरहेको छौँ रफ्तारमा गाइज। र हामी चाहिँ त्यो सुम्निमा पारुहाङ पार्क माथि मूर्तिमा पुग्नेछौँ र त्यसपछि फेरि नेक्स्ट फर्केर चाहिँ हामी हाम्रो चाहिँ यात्रा निकै भन्दा पनि थोरै छ, मूलडाँडा भन्ने ठाउँतिर पनि पुग्नेछौँ, बौद्ध है। र त्यता लगायत हामी चाहिँ घुम्नेछौँ। बहिनीहरू पनि आउनु भएको रहेछ, घुम्नु आउनुभएको हो?
हजुर।
को कहाँ हो तपाईँहरूको घर? खुद्रो चाहिँ हाम्रो सुम्निमा पारुहाङ पार्क पुग्ने चाहिँ हाम्रो यो बाटोहरू मर्मत निर्माण भइरहेको रहेछ र यता अलिकति अधुरो रहेछ गाइस है। र हामी चाहिँ जाँदैछौँ दाइसँग। र हाम्रो यो माथि मैस्याङ डाँडाको चाहिँ गाइस हाम्रो सुम्निमा पारुहाङ पार्क घुम्न जाँदा चाहिँ यहाँनिर अर्ग्यानिक लोकल पानी पनि खान सकिन्छ के। प्यास चल्दाखेरि चाहिँ अर्ग्यानिक मूलको पानी हो गाइस है, दामी मिठो छ।
फाइनली गाइज यस्तो दामी आज चाहिँ बबाल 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 दिन भइरहेछ है। र आज चाहिँ जे होस् घरमा काम नगरे पनि भात खानु चाहिँ दिन्छ होला भन्ने आश लागिरहेछ। यो गाइज फाइनली हामी चाहिँ सुम्निमा पारुहाङ पार्क चाहिँ आइसक्यौँ है र प्रवेश गरिसक्यौँ। र वरिपरि डाँडा काँडादेखि हाम्रो चाहिँ देख्न सकिन्छ। यहाँ हिमालको दृश्यहरू पनि देख्न सकिन्छ, तर अहिले हिमालमा चाहिँ कुहिरोले ढाकेको रहेछ है र देख्न सकिएन। र यता पार्कहरू भयो है, यता चाहिँ बस्ने ठाउँ, घुम्ने ठाउँ है। र यहाँ चाहिँ ध्रुव स्मृति पार्क पनि भनिन्छ है। र यो चाहिँ हाम्रो खोटाङको दिप्लुङ चुइचुम्मा गाउँपालिका 6 सीतापोखरी पर्छ है यो ठाउँ चाहिँ गाइस। र मइस्याङ डाँडा हो र यहाँ घुम्नु आउनु होला अवश्य। र टाढा टाढाबाट हेरे पनि तपाईँहरूले मनोरञ्जन लिनु होला र मेरो च्यानललाई पुरा फुल भिडियो हेरिदिनु होला गाइस। र यहाँनिर हाम्रो देख्न सकिन्छ सुम्निमा पारुहाङको मूर्ति। यो चाहिँ हाम्रो सुम्निमा पारुहाङको मूर्ति चाहिँ अब हाम्रो राई संस्कार, राई मुदुबी भाषाले चाहिँ हाम्रो पहिलेको राजाहरू है र हाम्रो पिता पुर्खाहरू हुन्। र यहाँ बिचमा रहेको चाहिँ वाबु भनिन्छ है गाइस। र यो वाबु भनेको चाहिँ हामी चिन्डो पनि भनिन्छ, दुई किसिमले भनिन्छ। यहाँ सुम्निमा पारुहाङको यहाँ हाम्रो मूर्तिको चाहिँ है, हाम्रो सुम्निमा पारुहाङको मूर्तिको चाहिँ कानै चुटाइदिएछ क्या गाइस।
यो चाहिँ हाम्रो यो चाहिँ सुन भन्छ यसलाई चाहिँ हाम्रो।
हाम्रो सुन चाहिँ भन्छ है
यो सुन चाहिँ अलिकति यहाँनिर आउने मान्छेहरूले चाहिँ पर्यटक साथी है।
यो मूर्तिको चाहिँ। यो हाम्रो जति पनि यो भिडियोबाट चाहिँ के सूचना चाहनुहुन्छ भने यो जति पनि घुम्नु आउने साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ यसरी बदमास नगरिदिनु होला है। र हामीले आउने दिनहरूमा यसरी यस्तो कुराहरू, यस्तो क्रियाकलाप चाहिँ नगरौँ र यही भन्न चाहन्छु। र हाम्रो चाहिँ यो टक्कसँगले सुम्निमा पारुहाङको मूर्ति हो गाइज, मूर्ति पनि देख्न सकिन्छ। र यता चाहिँ हाम्रो पार्कहरू बस्नेहरू छ है, देख्न सकिन्छ गाइज। र धेरै अरू कुराहरू त म जान्दिनँ है। र यो देखिएको छ यो माथिको डाँडा चाहिँ टेम्के डाँडा हो गाइज। र यो टेम्के डाँडा पनि कति सुनिराख्नु भएको होला कतिपयले यता। सो फाइनली गाइज हामी चाहिँ यहाँनिर पारुहाङ सुम्निमा पारुहाङ चाहिँ पार्कहरू आएर यहाँ हेऱ्यौँ है, रमणीय दृश्यहरू र राम्रो लाग्यो है। र तपाईँहरू पनि घुम्नु आउँदाखेरि चाहिँ यहाँ इन्जोय गरेर जानु होला र घुम्नु होला गाइज। र हामी चाहिँ नेक्स्ट फर्किँदैछौँ। र यहाँनिर चाहिँ यो जुन देखिएको थियो माथिबाट यो चाहिँ नर्सरी हो गाइज हाम्रो। यहाँनिर चाहिँ बबाल बबाल यहाँ चाहिँ उयोहरू सल्लाहहरू छ है, बबाल बबाल छ कि सल्लाह। ल हाम्रो दाइ रेडी भइसक्नु भयो है, जानु जानु बिस्तारी। ओ यो चाहिँ लास्टै बबाल भिड छ नि त उकालो।
यहाँबाट जान सकिन्छ?
सकिन्छ कता यता। ओ हो, हामी चाहिँ फेरि मइस्याङ डाँडाबाट फर्किसकेका छौँ है। र हामी चाहिँ अब फेरि मूल डाँडा भन्ने ठाउँ चाहिँ पुग्नेछौँ गाइस। आजको हाम्रो टुर चाहिँ त्यो छ र हामी चाहिँ फर्किरहेको छौँ दाइसँग। यहाँ देख्न सकिन्छ गाइस, यहाँ चाहिँ पोखरी पनि छ है। र ओ मूल डाँडासम्मको टुर हो गाइस, एकदम गइरहेको छौँ है, बबाल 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 गइदिरहेको छौँ सट्टसँगले।
हामी यहाँ फुटबल खेल्नु गइरहेको, गइँदै गइरहेको।
ओ दामी साथीहरू, दामी, एकदम दामी, ब्युटिफुल है, यस्तो दामी देखेको।
बाटो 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 कति झरिसकेको छ, बब्बाल बब्बाल रहेछ चुवाचेहरू यहाँ। सो गाइस हामी चाहिँ फेरि मूल डाँडा आइपुग्यौँ है, मूल डाँडा। ओ my God. र हामी चाहिँ फाइनली त्यो पारी डाँडाबाट चाहिँ है, मइस्याङ डाँडाबाट चाहिँ यहाँ मूल डाँडासम्मको यात्राहरू हाम्रो सफल भइसक्यो है। र हामी चाहिँ यहाँनिर अलरेडी आइसक्यौँ गाइज। अब हामी फेरि एकछिनमा घर फर्किनेछौँ। र अहिले चाहिँ हामी फेरि घर फर्किने क्रममा छौँ गाइज, अब जाँदैछौँ है।
हेलो, कता हिँड्नु भएको? माइत हो? हस्, मजाले भालेको मासु खानुपर्छ है भरे। यो चाहिँ ओब्लुखा है यता गाइस, पारीको डाँडाहरू चाहिँ ओब्लुखा। त्यो मान्छेहरूलाई त्यति छिटो छोडेर आइसक्यौँ हामीले। बाइक। यहाँनिर चाहिँ बिचल्ली भएछ गाइस, यहाँ बबाल बबाल। र आजको हाम्रो दाइसँगको टुरहरू चाहिँ सकिएको छ, हामी घुमेर आइसकेको छौँ गाइस। र हामी बौद्ध पनि अलरेडी आइसक्यौँ र घुमेर आइसक्यौँ। र आजको लागि भिडियो चाहिँ यति नै, र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ गाइस। मेरो च्यानललाई सेयर सब्सक्राइब